नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। एउटा प्रख्यात भनाइ छ, सपना त त्यही हो जुन मेहनत र धैर्यले साकार हुन्छ, निरन्तर परिश्रम अनि ले नै असम्भवलाई सम्भव बनाउँदछ। र आज सिक्किम क्रोनिकलको यो विशेष पडकास्टमा हाम्रो अतिथि हुनुहुन्छ जसले आफ्नो धैर्य, जसले आफ्नो हार्डवर्क, जसले आफ्नो पर्सिभेरेन्सले गर्दाखेरि सिक्किमको नामलाई अब अमेरिकामा उहाँले लैजानु हुँदैछ। लेडिज एन्ड जेन्टलमेन, सिक्किमको एउटा शान्त गाउँ, दक्षिण सिक्किमको विशेष भन्न पर्दाखेरि लिङदुम रालङ गाउँबाट उहाँ हुनुहुन्छ र उहाँ विशेष अहिले अमेरिकाको प्रख्यात टेक्ससको विशेष एएम विश्वविद्यालय अथवा युनिभर्सिटीमा उहाँले PhD in म्याथमेटिक्सको निम्ति आफूलाई क्वालिफाई गराउनु भएको छ र यो केवल सफल भएको छ उहाँको मेहनत अनि उहाँको परिश्रमले। केही दिन अघि हामीले उहाँको स्टोरी तपाईँहरूलाई हामीले लिएर आएका थियौँ भने आज स्वयं हामी समक्ष उहाँ हुनुहुन्छ र विशेष उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। अनि भन्नपर्दाखेरि तारा प्रसाद शर्माज्यूको जुन कथा छ, यो कथा एउटा सङ्घर्षको कथा हो अनि सपनाहरू र समर्पणको एउटा जीवन्त उदाहरण हो। अनि एउटा कृषक परिवारमा जन्मेर आर्थिक चुनावहरूलाई पार गर्दै उनले आफ्नो मेहनतले शिक्षालाई अघि बढाए र आज आएर टेक्सस, युनाइटेड स्टेट अफ अमेरिकाको एउटा प्रख्यात विश्वविद्यालयमा उहाँले PhD in mathematics गर्ने अवसर प्राप्त गर्नुभएको छ। धेरै कुराकानी गर्नेछौँ हामी तारा प्रसाद शर्माजीसँग। तारा प्रसाद शर्माजी, तपाईँलाई धेरै धेरै स्वागत छ अनि सर्वप्रथम त मेनी मेनी कङ्ग्रेचुलेसन्स, धेरै बधाई तपाईँलाई।
Thank you so much Nirmal दा। अन्त I am very much grateful to share with you my story.
र सबैभन्दा पहिला है तपाईँलाई म यो सोध्न चाहन्छु कि एउटा सानो गाउँ है, एउटा दक्षिण सिक्किमको सानो गाउँ लिङदिङदेखि निक्लेर अहिले अब तपाईँ अगस्तमा विशेष युनाइटेड स्टेट्स अफ अमेरिकामा जानुहुनेछ र 5 वर्ष तपाईँले त्यहाँ बिताउनु हुनेछ नि है। एउटा स्टुडेन्टको लागि भनौँ न होइन, के मायने राख्छ?
यो एकदमै ठुलो मायने हो। तपाईँले मेरो इन्ट्रोडक्सन दिइहाल्नुभयो, म एउटा हम्बल फ्यामिलीबाट हुर्केर आएको हो र एपिजे अब्दुल कलामले फेमस कोट गर्नुभएको छ, "Education is the powerful tool which can change the world." आज म एउटा लिङदिङ जस्तो कुना जग्गामा भन्नुपर्दा आज पनि मेरो घरसम्म रोड पुग्दैन, हिँडेर जानुपर्छ।
हिँड्नुपर्छ।
हजुर, जाँदैछ। अब जुन अहिले सरकारको प्रयासले गर्दा केही घर माथिसम्म पुगेको छ, तर अझै पनि मेरो घरमा यदि तपाईँ भोलि जानु चाहनुहुन्छ भने तपाईँ हिँड्नुपर्छ। त्यस्तो कुना जग्गाबाट म विश्वको प्रख्यात युनिभर्सिटीमा म आफूलाई रिप्रेजेन्ट गर्नु चाहँदैछु। किन, कसरी भन्दा एजुकेसनले गर्दाखेरि। सो एजुकेसन चाहिँ एकदम पावरफुल टुल हो। एजुकेसनले गर्दा नै म त्यहाँ पुग्दैछु र एकदमै ठुलो यो महत्त्व छ एजुकेसनको चाहिँ।
र अगस्तमा जानुहुँदैछ।
हजुर।
र यो चाहिँ तपाईँले युनिभर्सिटीले तपाईँलाई प्रपोजल गर्नुभएको हो कि तपाईँले एप्लाई गर्नुभएको?
मैले लास्ट 1-2 सालदेखि फुल्ली डेडिकेटेड भएर यो अमेरिकाको युनिभर्सिटीमा विशेषतः म रिसर्च गर्दै थिएँ। किन अमेरिका भन्नुपर्दाखेरि अमेरिका चाहिँ यस्तो जग्गा हो जहाँ चाहिँ अहिलेको जमानामा एजुकेसनमा टफ छ। आजभन्दा धेरै साल अघि भारत थियो, जहाँ भारतमा सबै व्यक्तिहरू पढ्न आउँथे भने आज चाहिँ किनभने क्युआर ऱ्याङ्किङ हेर्नुभयो भने तपाईँ टप 100मा 50+ युनिभर्सिटी अमेरिकामै पाउनुहुन्छ। सबै नोबल प्राइज विनरहरू अमेरिकामै पाउनुहुन्छ। जति पनि टेक कम्पनी, जाइन्ट कम्पनी अमेरिकामै छ। अनि मेरो एउटा ठुलो सपना थियो, त्यस्तो सानो बस्तीबाट हुर्किएर पनि म त्यहाँ जान्छु, त्यहाँ सिकेर आउँछु, सिक्ने मेरो इच्छा थियो। र यो म 1-2 सालमा चाहिँ घरमा बसेर थरो रिसर्च गर्दै थिएँ। इन्टरनेट यहाँसम्म पुर्याउने मेरो लागि इन्टरनेटै हो। के के प्रोसेस छ, कसो कसो गर्दाखेरि मैले धेरै युनिभर्सिटीमा अप्लाई गरेको थिएँ, किनभने म रिस्क लिनु चाहदिनँ थिएँ। पुरा म मेन्टली फिजिकली प्रिपेयर भएर अगाडि मैदानमा लडेको थिएँ, काम छोडेर भनिहाल्नुभयो तपाईँले। र त्यसमा मैले पुरा युनिभर्सिटीमा अप्लाई गर्दाखेरि अब as per my choice, as per my criteria यो युनिभर्सिटी चाहिँ फर्स्ट लिस्टमा थियो। अनि फर्स्ट लिस्टमा हुँदाखेरि मैले अप्लाई गरेँ। अनि उनीहरूले पनि यो अलिकति लेन्दी प्रोसेस हुन्छ, 5-6 महिनाको। उनीहरूले हेऱ्यो, अब्जर्भ गर्यो, इन्टरभ्यू भयो, अनलाइन जुम इन्टरभ्यू भयो। मेरो सबै डकुमेन्टेसनहरू, रिज्युमीहरू पठाइसकेपछि उनीहरूलाई मन पऱ्यो मेरो यो। अनि चाहिँ उनीहरूले मलाई अफर लेटर अफर गर्नुभयो। त्यहाँदेखि मैले सर्टेन टाइमले त्यहाँदेखि त्यो अफर लेटरलाई मैले एक्सेप्ट गरेँ।
सो यो चाहिँ असिस्टेन्टसिप, अब जस्तै भनौँ स्कलरसिपलाई नै असिस्टेन्टसिप भन्नुहुन्छ उहाँहरूले चाहिँ।
हजुर, असिस्टेन्टसिप। अब मतलब हाम्रो अब इन्डियाको कन्टेक्समा जो पनि अब यदि तपाईँहरू CSIR net JRF crack गर्नुहुन्छ भने तपाईँहरूले स्कलरसिप पाउनुहुन्छ, in an average 40-50 thousand पाउनुहुन्छ अहिले। तर it's very competitive, तपाईँलाई एकदम साह्रो छ, तपाईँले JRF निकाल्नुपर्छ अनि मात्रै पाउनुहुन्छ। तर त्यहाँ चाहिँ उनीहरूले फ्रीमा पैसा दिँदैन, त्यहाँ चाहिँ उनीहरूले स्कलरसिप भन्ने टर्मै छैन, त्यहाँ चाहिँ भन्छ असिस्टेन्टसिप। मैले त्यहाँ गएर असिस्ट गर्नुपर्छ प्रोफेसरलाई, कि टिचिङमा असिस्ट गर्नुपर्छ कि रिसर्चमा असिस्ट गर्नुपर्छ। त्यो असिस्ट गरेपछि चाहिँ म भएँ त्यहाँको इम्प्लोइज। अब म त्यहाँ दुईवटा कामको लागि जाँदैछु, as a student, as a teachers.
र तपाईँले पढाउनु पनि पऱ्यो, अनि त्यसमा नि तपाईँको एक्सपेन्सेसहरू चाहिँ युनिभर्सिटीले बेहोरिदिन्छ।
हजुर, यस, जति पनि एक्सपेन्सेस, युनिभर्सिटीको फी भयो, खानु बस्नु, पकेट मनी एउटा सफिसियन्ट हुने चाहिँ युनिभर्सिटीले मलाई पे गर्छ मन्थली मन्थली बेसिस।
कति राम्रो। अनि I think म्याथमेटिक्समा चाहिँ सिक्किमबाट तपाईँ पहिलो हुनुहुन्छ PhD
हजुर, एज पर अब हाम्रो हजुर युएसएमा चाहिँ मलाई हाम्रो तादुङ कलेजको HOD सरको डेटा अनुसार मलाई भन्नुभयो, किनभने मलाई एक महिना अगाडि तादुङ कलेजले पनि मलाई फेसिलिटेट गरेको थियो, किनभने म त्यही तादुङ कलेजको प्रडक्ट हो।
युएसएमा चाहिँ।
त्यति बेला मलाई त्यहाँको HOD सरले भन्दा मलाई पनि गर्व लाग्यो। उहाँले भन्नुभयो कि यहाँ हाम्रो म्याथमेटिक्स डिपार्टमेन्टबाट थुप्रो कलेजहरूमा, आइआइटिआईमा, अरू अरू युनिभर्सिटीमा गर्ने थिए, तर हाम्रो तारा भाइले चाहिँ युएसएको पनि दरवाजा खोलिदियो भन्नुभयो।
अनि तपाईँ तादुङ स्कुलमा एज अ म्याथ्स टिचर पनि हुनुहुन्थ्यो, अनि सरकारी जागिरमा हुनुहुन्थ्यो होइन? र एउटा सरकारी जागिरमा भएको व्यक्तिलाई यसरी आफ्नो काम छोडेर फेरि फर्दर एडुकेसन पर्स्यु गर्नु जानु सोच्नुपर्छ नि, एउटा सेकेन्ड थट दिनुपर्छ नि। तपाईँलाई कहिले भयो कि होइन म कम्फर्ट जोनमा छु, म अब रिस्क लिँदिनँ भन्ने? किनभने अब जबमा त छँदैछु भन्ने हुन्छ नि त।
हजुर, यो एकदम भ्यालिड क्वेसन हो। मैले काम छोडेँ, 99.9% मेरो एगेन्स्टमा थियो। म लुक्दै हिँड्थेँ कति बेला, किन काम छोडिस्, किन काम भागिस्। विशेष गर्दा अब म त मेरो बाबा आमा दुईजनै फार्मर हुनुहुन्छ, मेरो आमा बाबाको अनुहार हेर्दा पनि म काम छोड्नु सक्दिनँ थिएँ। अनि मैले आमा बाबालाई पनि भनिनँ, किनभने भनिसक्दा त मलाई छोड भन्नु हुँदैन थियो। र मैले काम गरेँ, त्यहाँको वर्क कल्चरहरू हेरेँ, सबै मन पऱ्यो, म एकदम खुसी थिएँ, समाजलाई सेवा गर्नु पाइरहेको थिएँ, मैले PGT म्याथ्सको स्यालेरी पनि पाइरहेको थिएँ। तर काहीँ न काहीँ गएर मलाई जुन मेरो ड्रिम थियो, त्यो ड्रिमलाई म डेली सोध्ने गर्थेँ कि मेरो क्लास सकेर आएर घरमा सुत्थेँ, बिहान उठ्थेँ, "Tara, what is your dream? What you want in your life?" यो क्वेसनले चाहिँ म सेटिस्फाई भइनँ। अनि मैले रेजिग्नेसन लेटरमा पनि मैले क्लियरली लेखेँ कि म काम छोड्दैछु, हाम्रो यो जुन समाजमा चाहिँ अझै ठुलो सेवा गर्नुको लागि छोड्दैछु भनेर मैले लेखेको थिएँ। र मैले एकदम साह्रो पऱ्यो त्यो काम छोड्नुको लागि। मैले कसैलाई भनिनँ, आफन्तलाई पनि भनिनँ, घरको मान्छेलाई पनि भनिनँ, मेरो एक दुईजना क्लोज मेन्टरहरूलाई, साथीहरूलाई चाहिँ भनेँ। अनि उहाँहरूले के भन्नुभयो भने, एकजना म्याडमले एकदमै राम्रो भन्नुभयो मलाई, "दादा, तिमीले कहिले काम पायौ? 3-4 महिना अगाडि। के त्योभन्दा अगाडि संसार चल्दैन थियो?" मैले भने, मेरो फ्यामिलीमा यस्तो छ, म त छोड्नु सक्दिनँ। एडक, त्यति बेला एडकको लागि स्टडी लिभको प्रोभिजन पनि थिएन, भएको भए त म स्टडी लिभ लिइहाल्थेँ। अनि त्यति बेला मलाई भन्नुभयो, "तिमी नहुँदा चाहिँ के काम चल्दैन थियो, संसार चल्दैन थियो? तिमीले जस्तो काम छोड्छौ, संसार पनि चल्छ।" त्यो सेन्टेन्सले चाहिँ डरलाग्दो पुस दियो मलाई। त्यहाँदेखि मैले पनि मनमा नै सोचेँ, म मेरो आमा बाबुलाई, मेरो समाजलाई म अझै ठुलो सेवा गर्छु भनेर। र स्ट्रङ जुन why थियो मेरोमा, जुन why थियो, त्यो why चाहिँ एकदम क्यापिटल why थियो, WHY। त्यो कारणले नै मैले यत्रो ठुलो स्टेप लिएँ काम छोड्नुको लागि। त्यो चाहिँ इनर भोइस थियो मेरो।
अति नै हम्बल फ्यामिली ब्याकग्राउन्डबाट आउनुहुन्छ हजुर है, अनि दुवै आमा बाबा कृषक हुनुहुन्छ है, अनि आर्थिक परिस्थितिको पनि धेरै समस्या त थियो होला, यो बारे भनिदिनुहोस् न है।
हजुर, आर्थिक समस्या डेफिनेटली थियो, किनभने म घरको कान्छा छोरा। अब कान्छा त सबैले माया पाउँछ भनाइ छ, तर हाम्रो केसमा त्यति हुँदैन, किनभने बस्तीमा काम हुन्छ, काम सबैले गर्नै पर्छ। अनि मभन्दा अगाडिका दाजुहरू अलिक धेरै दाजुहरू हुनुहुन्थ्यो, उहाँहरू त्यसरी पढ्नुभयो, अघि बढ्नुभयो, बिहा गर्नुभयो र उहाँहरूको नानी भयो। त्यो हुँदाखेरि बस्तीमा बस्नु सक्नु भएन। नानीको एजुकेसनको लागि उहाँहरू फटफटफट घर छोडेर जानुभयो। अनि म कान्छा भएकोले गर्दाखेरि सानैदेखि मेरोमा एउटा स्थिति आयो कि घरको काम सबै गर्नुपर्ने, घाँस काट्नुपर्ने, अनि जुन एउटा रेस्पोन्सिबल भन्ने छ नि, जहीँ पनि गएपछि मान्छेले जिम्मा लिनु चाहँदैन नि है, काम त गर्छ जब, तर जिम्मेवारी भएर काम गर्दैन नि। तर मेरो चाहिँ बाबा आमाले सानैदेखि सिकाउनु भयो कि कुनै काममा चाहिँ जिम्मेवारी लिएर काम गर्नुपर्छ। त्यति बेला म एउटा स्टोरी भन्नु चाहन्छु, मतलब एउटा लाइन एड गर्नु चाहन्छु। म स्कुल पढ्दाखेरि मलाई बाबाले एक हल गोरु छुट्याइदिनु भएको थियो, त्यो चाहिँ मेरो जिम्मा थियो कि त्यसलाई अघाउने। अब त्यसले अब कोही बेला म काट्थेँ खुसी भएर, कोही बेला थाकेको हुन्थेँ, तर पनि मेरो जिम्मा थियो कि मैले चाहिँ त्यो गोरु हगाउनै पर्ने। अब मेरो त्यति बेला बाबाले चाहेर नि हेल्प गर्नु सक्नुहुँदैन थियो, किनभने दिनभरि बारीमा काम गरेर बेलुका बाबाको आफ्नै गाईको जिम्मेवारी थियो। त्यसले गर्दा जिम्मेवारी भन्ने कुरा चाल पाएँ र त्यो कारणले म कान्छा भएको कारणले गर्दा पनि मेरो आमाको सपना थियो इङ्ग्लिस स्कुल पढ्ने, पढाउने, पढाउनु सक्नु भएन, तर म खुसी छु। म सानैदेखि गभर्मेन्ट स्कुल पढेँ र क्लास 12 10सम्म त म घरकै खाना खाएर पढेँ। 11 12 BCGL again government school पढेँ। अनि कलेज सके, स्कुल सकेपछि कलेज जानु पऱ्यो। अब कलेज फर्स्टमा फर्स्ट थट गान्तोक थिएन, किनभने कलेज भन्ने बित्तिकै अब इन्जिनियरिङ कलेज त सोचिन्छ।
गान्तोक
अब कोसिस गरेँ, म सियुटीहरू पनि बसेँ, मैले पाएँ, बाहिरको कलेजहरू पनि पाएको थिएँ, तर त्यही आर्थिक अवस्थाले गर्दाखेरि फाइनल्ली I Neel down to
जानु भएन इन्जिनियरिङ पाएर पनि?
हजुर, पाएर पनि गइनँ, किनभने त्यस्तै एउटा समस्या थियो। अन्त त्योभन्दा अगाडि मैले अब त्यस्तै सोसाइटीमा गफ हुन्छ नि, कुरा हुन्छ नि, म कलेज पढ्नु पऱ्यो भन्दाखेरि इभन मेरा समाजका मान्छेले यस्तो पनि भने मलाई कि कलेज किन पढ्छस्, तँलाई त घरमा बाबासँग काम गर्ने साथी पो चाहिन्छ त भनेर भन्नुभयो। त्यति बेला मैले भने होइन, मेरो सबैजना साथीहरू कलेज पढ्दैछ, म पढ्छु भनेर अगाडि बढेँ। अन्त I am very much thankful to my parents. त्यसको बादमा म कलेज पढ्नु चाहिँ तादोङ कलेज आएँ र अहिले म एकदम खुसी लाग्छ म इन्जिनियरिङ गइनँ। अब तादोङ कलेज पनि त फ्रीमा त हुँदैन है, अलिकति इनिसियल एडमिसन चाहिन्छ, ड्रेसेसहरू सिलाउनुपर्छ, नयाँ जग्गा कलेज गान्तोक कहिले आएको थिइनँ फर्स्ट टाइम। अब त्यति बेला अब दाजुहरू त आफ्नै फ्यामिलीहरूमा बिजी हुनुहुन्थ्यो, उहाँहरू पनि अब हेल्प गर्नुभयो मलाई, दाजुभाइहरूले आफ्नो लेभलमा गर्नुभयो, तर एकदम क्लोजमा हेल्प गर्ने त मेरो आमै हुनुहुन्थ्यो। र मेरो आमाले मलाई तादोङ कलेजमा एडमिसन गराउनुको लागि चाहिँ जुन हाम्रो घरमा अब गाई बेचेर चाहिँ एडमिसन गराउनु भएको।
गाई बेचेर?
हजुर, I still remember this moment.
त्यहाँदेखि चाहिँ गाई बेचेर उहाँले पैसा पठाउनु भयो तपाईँलाई?
हजुर हजुर, आमा नै आउनुभयो, हामी आमा छोरा आएर तादोङ कलेजमा हामी एडमिसन गरेको।
मतलब तपाईँको पेरेन्ट्सले एडुकेसनको महत्त्वलाई कति बुझेको नि।
किन बुझेको जस्तो लाग्छ भने उहाँहरू एकदमै अनएजुकेटेड हुनुहुन्छ। जुन उहाँले दुःख पाउनुभयो, उहाँहरूको सायद सोच थियो होला कि मेरो नानीले त्यस्तो दुःख नपाओस्। उहाँ चाहिँ मेरो लागि एकदमै इन्सपिरेसन हुनुहुन्छ कि म पढ्छु, उहाँको लागि पढेको जस्तो लाग्छ। मेरो आमा बाबा अनएजुकेटेड हुनुहुन्छ, म मेरो आमाको लागि पढेको, मेरो बाबाको लागि पढेको। They are my great inspiration.
अनि मैले कहीँ पढिरहेको थिएँ कि त्यहाँदेखि तपाईँले आफ्नो कलेजको आफ्नो जुन एक्सपेन्सेस निकाल्नुको लागि तपाईँले ट्युसनहरू लिनुभयो नानीहरूलाई।
मैले ट्युसन पनि अब सिचुएसन त्यस्तो आयो कि जस्तो क्लास 12 सकेँ मैले, त्यही साल 2014मा मैले क्लास 12 सकेको, त्यही सालदेखि मैले ट्युसन स्टार्ट गरेँ। अब म यता कलेजमा आएर पढ्नु थालेँ, तादोङ कलेजमा मेरो 2014मा एडमिसन भयो। त्यो 14को विन्टर ब्रेक 2 महिना चाहिँ हाम्रो विन्टर ब्रेक हुन्थ्यो। त्यति बेला विन्टरमा चाहिँ अब राभङला कस्तो जाडो चिसो जग्गा हो, कोही बस्दैन। तर त्यहाँ म त्यो सालदेखि मैले राभङमा ट्युसन पढाउन थालेँ। ट्युसन पनि त्यही गाउँका भाइ बहिनीहरू म जस्ता गाउँबाट आएको, जसले फी दिनु सक्छ उनीहरूको दिएँ, जसले दिनु सक्दैन म लिँदिनँ थिएँ। र 2014 अनवर्ड्स कन्टिन्युसली मैले ट्युसन गरिरहेको। र विन्टरमा चाहिँ म धेरैजना स्टुडेन्टलाई ट्युसन पढाउँथेँ, अलिकति बेसी पैसा हुन्थ्यो र त्यसबाट म अलिकति मेरो प्यारेन्ट्सलाई पनि दिन्थेँ, अनि या नभए केही न केही हेल्प गर्थेँ। त्यति बेला म अलिकति ड्रेसेसहरू किन्थेँ त्यो पैसाले। र यता गान्तोकमा आएपछि त्यहाँदेखि मेरो नेक्स्ट इयरदेखि 15देखि त सेकेन्ड इयर थर्ड इयर भयो, अलिकति अब गान्तोक पनि मैले माहौल चाल पाएँ। त्यहाँदेखि फेरि गान्तोकमा पनि मैले त्यही एकजना दुईजना यसरी अलिअलि बिचबिचमा पढाइबस्थेँ। अनि त्यहाँदेखि अझै म एक्सपिरियन्स हुँदै गएँ। बाद बादमा मैले अनलाइन क्लासेसहरूमा पनि म ट्युसन दिन थालेँ। अनि यो जुन कोभिडको टाइम आयो, कोभिड पछाडि मैले बाहिरको मान्छेहरूसँग पनि एक दुईजनासँग यसरी कोचिङ गर्दै आएर स्टिल म अहिले पनि कोचिङै गरिरहेको छु। जुन अहिले यो युएसएको प्रोसेस छ, अनलाइन एप्लिकेसन फर्म भर्नु, आइएल्सको इक्जाम दिनु, यो अलिकति एक्सपेन्सिभै हुन्छ। यो सबै मैले म्याक्सिमम् त कोचिङबाट नै कभर गरिरहेको छु।
र मैले सुने कि मुख्यमन्त्रीले पनि तपाईँलाई आर्थिक सहयोग, विशेष तपाईँको एसिस्टेन्टसिप भए पनि तपाईँको जुन जाने भिजा फिज ट्राभलको लागि सपोर्ट दिनुभएको छ, यो बारे के भन्न चाहनुहुन्छ?
हजुर हजुर, म हाम्रो सिएम सरसँग, उहाँको एन्टायर टिम र हाम्रो बर्फुङको एमएलए सर जसले मलाई रिकमेन्डेसन गरिदिनु भयो मेरो एप्लिकेसन, र विशेष गरेर हाम्रो चिफ मिनिस्टर सरलाई एकदमै thank you दिन चाहन्छु। किनभने भले ही असिस्टेन्टसिप त म त्यहाँ अगस्तमा गएर जोइन गरेँ भने सेप्टेम्बरदेखि पाउँछु, तर त्यहाँ पुगिन्जेलसम्मको भिजा फी महँगो छ, एयर टिकट बोथ साइड देखाउनुपर्छ, अनि मैले हेल्थ इन्सुरेन्स दिनुपर्छ। यो सबैको लागि मलाई एकदमै निड थियो मलाई फाइनेन्सियल। यदि उहाँले सपोर्ट गर्नु नभएको भए पनि चल्थ्यो होला, तर म टाइट हुन्थेँ म, या काहीँ न काहीँ मैले सेकेन्ड थट दिनु पर्थ्यो कि म जाउँ कि नजाउँ। तर उहाँले यस्तो जग्गामा मलाई हेल्प गरिदिनु भयो कि म अहिले सजिलैसँगले अहिले तपाईँसँग आएर इन्टरभ्यू दिन सकिरहेको छु। I am very much grateful, thankful to him.
So तपाईँले भन्नुभएको छ कि तपाईँको like applied mathematics, data science, machine learning, एआईमा धेरै नै रुचि छ भनेर है।
हजुर हजुर।
र अलिकति भनिदिनुहोस् न, स्पेसली यो करियर प्रस्पेक्टमा हेऱ्यो भने यो यसले कसरी आकर्षित गर्छ तपाईँलाई विशेष त?
अब हेर्नु, यसमा चाहिँ अब अहिलेको यो सबै कुरा डेटामै आउँछ, आर्टिफिसियल इन्टेलिजेन्स है, च्याट जिपिटीहरू भयो। अब यसमा चाहिँ यो नयाँ हो, यसमा प्रब्लम पनि पुरा बेसी छ। जहाँ बेसी प्रब्लम छ त्यहाँ अपर्च्युनिटी छ बेसी। अनि अब यसले चाहिँ मलाई विशेष त आकर्षित गर्नुको दुई तिनवटा रिजन छ। एउटा त जुन फ्रड अहिले है, फ्रड भइरहेको छ यति बेसी सिक्किममा पनि, Cyber fraud, cyber security, अनि अहिले जुन डेटाको कुरा अहिले हाम्रो इन्डियामा पनि सिक्किममा पनि जुन डेटा ह्यान्डलिङ छ त्यसमा एफिसियन्सी कसरी आउनुपर्ने।
Cyber frauds.
अनि जबको कुरा गर्नुपर्दाखेरि म्याथमेटिसियनमा एज अ म्याथमेटिसियन चाहिँ अप्लाइड म्याथमा सबसे बेसी डिमान्डै यसको छ। त्यो पनि एउटा मोटिभेटिङ फ्याक्टर हो, किनभने भोलिको दिनमा गएर काहीँ न काहीँ तिमी के गर्छौ भन्ने कुरा आउँछ, प्रश्न आउँछ, विशेष गरेर म जस्तो फ्यामिली मान्छेको लागि। अनि तर मैले यो थरो रिसर्च गरेरै लिएको हो र मेरो एरिया अफ इन्ट्रेस्ट भन्नुपर्दाखेरि अहिले फाइनलाइज भएको छैन। म केमा चाहिँ पिएचडी गर्छु भन्ने कुरा चुज त गरेको छुइनँ, किनभने म वान्स त्यहाँ युनिभर्सिटीमा पुगिसकेपछि उनीहरूले राम्रो टाइम दिन्छन् प्रोफेसरसँग मिल्ने, भेटघाट गर्ने। त्यो ठुलो, एकदमै ठुलो डिपार्टमेन्ट हो, 100-150जना म्याथमेटिक्सको प्रोफेसरहरू हुनुहुन्छ। त्यत्रो फ्यामिलीसँग म पढ्नु पाउँदैछु र उहाँहरूसँग बसेर गफसप गरेपछि उनीहरूले पनि मलाई मन पराउनु पर्यो, त्यहाँदेखि मात्रै मेरो रिसर्च वर्क सुरु हुन्छ।
सो पेरेन्ट्सको के छ अहिले भनाइ, किनभने अब विदेश जाँदैछ भनेर उहाँहरूले अब सोचिरहनु भएको छ नि त छोरा।
अब फिलहाल 1-2 महिना भयो म घर जानु पाएको छुइनँ। आमाले सधैँ फोन गरेर भन्नुहुन्छ कहिले आउँछस् कहिले आउँछस्, किनभने म यही भिजाको चक्करमा कुदिरहेको छु अहिले। अब सबै अलमोस्ट सेटल भयो, अब soon I am going to meet them immediately. र अब एज अफ, किनभने आमा र छोराको बिचमा, आमा र बाउको बिचमा इमिडिएटली हुँदैन नि, थाहा हुँदैन नि त उहाँले के भन्नु चाहनुहुन्छ, अरूसँग कुरा गर्नुहुन्छ, मसँग त भन्नुभएको छैन। तर मलाई चाहिँ के लाग्छ भने अब कान्छा छोरा माया त हुन्छ, नजाओस् भन्ने नै हुन्छ काहीँ न काहीँ। मलाई पनि जुन सोसाइटी आमा बाउ छोड्नु त मन पर्दैन, तर म त यही भन्छु आमालाई पनि, म त्यहाँ यहाँबाट म भागेको होइन, म अझै बेसी सेवा गर्नु गएको, अझै बेसी पढ्नु गएको, म मात्रै गएको होइन, सिक्किमबाट म मात्रै गएको छैन, म सारा परिवारै जाँदैछ युएस। सोच्नुहोस्, सारा सिक्किमै नै त्यहाँ जाँदैछ। किन जाँदैछ भने भोलिको दिनमा हाम्रो समाजलाई या म्याथमेटिक्सको सोसाइटीलाई अझै बेसी हेल्प गर्नुको लागि। अब त्यस्तो प्रकारले म आश्वासन दिन्छु आमालाई कि आमा, म भन्छु कि म मात्रै गएको छुइनँ, हाम्रो पुरा परिवारै अमेरिका जाँदैछ, पुरा सिक्किमै चाहिँ अमेरिका जाँदैछ भनेर म अब गएर यस्तो कुरा भन्छु, आमालाई मोटिभेट गर्छु।
के सपना बोक्नु भएको छ भविष्यलाई लिएर, विशेष पिएचडी सकेपछि है? हाम्रो चाहिँ अब के छ भन्दाखेरि चाहिँ ब्रेन ड्रेनको कुरा बेसी आउँछ नि त है।
हजुर हजुर।
अब सिक्किम इन्डियाबाट धेरै विदेश गएर है त्यहीँनिर विलिन भएको अथवा त्यहीँनिर अब भाँसिएको कुरोहरू छ, जसले गर्दाखेरि स्पेसली हाम्रो समाजमा अहिले पनि राम्रो ह्युमन रिसोर्सेसहरू हामीले क्रिएट गर्न सकेको छैनौँ भन्ने कुरो छ नि त। तपाईँको इच्छा के छ, सपना के छ आफ्टर पिएचडी?
सपना भन्नुपर्दा त यसको सोचाइ पनि भन्छु म। अब फर्स्टमा तपाईँले ब्रेन ड्रेनको कुरा गर्नुभयो, मलाई चाहिँ अलिकति अब अहिले त हामी जस्तै अहिले त यो जुन टेक्नोलोजीले गर्दाखेरि हामी एकदमै क्लोज छौँ होइन। अमेरिकामा म आज जाँदैछु, चाह्यो भने म इनकेस अफ इमर्जेन्सी पाएँ भने भोलि नै आइहाल्छु, त्यस्तो केही छैन। तर एज अफ now चाहिँ मैले के सोचेको छु भने म मेरो म्याथमेटिक्स स्किललाई धेरै सिक्ने, धेरै बढाउने र यसलाई म माथि पुर्याउने म्याथ्सको फिल्डमा म धेरै कन्ट्रिब्युट गर्ने सोचेको छु र त्यहाँ गएर अब के हुन्छ आफ्टर पिएचडी मलाई पनि थाहा छैन, तर एज अफ now tentatively चाहिँ मैले के सोचेको छु भने 1-2 साल म काम गर्ने, किनभने त्यहाँ युएसएको इन्भाइरोमेन्टमा काम गरेँ भने मैले मेरो स्किल अझै अपग्रेड हुन्छ। त्यहाँदेखि काम गरेर अलिकति एक्सपर्टिज लिएर चाहिँ म फर्केर आउने, किनभने मेरो सोसाइटी फ्यामिली त यहीँ हुनुहुन्छ सोचेको छु मैले।
सो बेसिकली भनौँ भने होइन, एउटा भनौँ एउटा मेन्टालिटी पाहाडमा के छ भन्दाखेरि चाहिँ म्याथ्स चाहिँ डिफिकल्ट सब्जेक्ट हो भनेर नि। इभन म पनि साइन्स स्टुडेन्ट हो, तर मलाई म्याथ्स साह्रो लाग्थ्यो है, त्यसै कारण मैले बिएससी जुलोजी लियो। सो यो मतलब I mean स्टुडेन्टहरूलाई किन साह्रो परेको म्याथमेटिक्स चाहिँ पाहाडको स्टुडेन्टहरूलाई चाहिँ?
यस पहाडको स्टुडेन्टहरूलाई म्याथ साह्रो पर्छ है, यो एउटा कन्सेप्टै छ क्या। अब किनभने काहीँ न काहीँ हामीले यस्तै सुनेको छौँ न, सबैले म्याथ भन्ने बित्तिकै भाग्छ म्याथ भन्ने, तर खासै भन्नुपर्दा यो होइन रहेछ कि प्लेनको मान्छेलाई चाहिँ म्याथ साह्रो पर्दैन। म प्लेनको स्टुडेन्टसँग पनि गफ गर्छु, प्लेन्सको पनि मान्छे भेट्छु, उनीहरूलाई पनि म्याथ साह्रै लाग्छ, तर एज कम्पेरिटिभली अलिक बेसी भाग्ने कोसिस गर्छन् प्लेनको। अब यसको चाहिँ थुप्रो फ्याक्टर हुन्छ। एक त अब म्याथ सजिलो छ भन्ने मान्छे नै कम्ती भेट्छौँ हामी, बेसी त म्याथ साह्रो छ भन्ने नै भेट्छौँ। त्यसले गर्दा काहीँ न काहीँ साइकोलोजिकली इफेक्ट पनि, इम्प्याक्ट पनि पर्छ। र म्याथ भन्ने चाहिँ साह्रो सब्जेक्ट होइन, यसले चाहिँ अलिकति टाइम माग्छ क्या। यदि हामीले अलिकति टाइम दियौँ, यसलाई मेहनत गऱ्यौँ भने यो साह्रो सब्जेक्ट होइन। अब मलाई चाहिँ यो जुन मेहनत गर्ने चाहिँ क्यारेक्टर चाहिँ मैले बस्तीबाटै पाएँ। बस्तीवाला भएकोले गर्दाखेरि बस्तीमा घाममा काम गर्नुपर्छ, घाँस काट्नुपर्छ, कोदालो खन्नुपर्छ। अब दिनभरि त्यस्तो काम, टफ काम गर्नुभन्दा त कोठामा बसेर म्याथ पढ्नु त कति सजिलो होइन। त्यो क्यारेक्टर बिल्ड भयो मलाई। अनि गर्दै जाँदाखेरि त साह्रो होइन रहेछ। जब म्याथको प्रब्लम आउँछ, आन्सर निस्किँदा हामी कति खुसी हुन्छौँ होइन। तपाईँलाई पनि थाहा छ, स्कुल टाइममा हामी 6-7 हुँदाखेरि बुझेन भने चाहिँ फेरि एकदम साह्रो पर्छ, त्यसलाई छुनु मन पर्दैन, तर कोही बुझाउने छ त्यसलाई। अब तर बुझाउने त त्यस्तो पर्फेक्ट हुँदैन, स्कुलमा त बुझिँदैन, घरमा आएर अलिकति आफै त्यसलाई सेकेन्ड टाइम थर्ड टाइम गरेपछि बुझिन्छ। बुझेपछि मजा आउने क्या, त्यहाँदेखि निन्द्रा नलाग्ने। अब बेलुकाको टाइममा बस्यो भने 10 बज्यो म्याच गर्दैछु, 11 बज्यो निन्द्रा लाग्दैन, आफैलाई कन्ट्रोल गर्नुपर्ने कि होइन सुत्ने टाइम भयो। त्यो चाहिँ एकै दिनमा आउँदैन, it takes practice चाहिन्छ। अनि जुन कन्सेप्ट छ साह्रो भन्नेलाई चाहिँ हटाउनुपर्छ, साह्रो होइन, अलिकति टाइम चाहिँ लाग्छ। अब इङ्ग्लिसको स्टोरी पढे जस्तो चाहिँ होइन, अलिकति टाइम दिएर त्यसलाई केयरफुल्ली ह्यान्डल गऱ्यो भने एकदम सजिलो। किनभने म त पाहाडैकै मान्छे तपाईँहरू जस्तै हो होइन। आज त्यही म्याथै पढेँ मैले, बिएससी म्याथ्स गरेँ, एमएससी म्याथ्स गरेँ, पिएचडी म्याथै गर्नु जाँदैछु। यस it's difficult subject, तर अलिकति टाइम दियो भने डुएबल सब्जेक्ट हो।
सो यो प्रोसेस अब है, तपाईँ गाउँबाट एउटा गभर्मेन्ट स्कुलमा पढेर निक्लिनु भयो, त्यहाँदेखि गभर्मेन्ट कलेजमा पढ्नुभयो, त्यहाँदेखि सिक्किम युनिभर्सिटीमा तपाईँले आफ्नो एमएससी गर्नुभयो है। अब यो यत्रो लामो प्रोसेस थियो होइन, त्यसमा काहीँ न काहीँ गएर कोही बेला मेन्टल हेल्थको कुराकानी आउँछ नि त, लाइक डिस्करेजमेन्ट आउँछ, एन्जाइटी आउँछ, फियर आउँछ नि त है।
हजुर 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 हजुर
यसलाई चाहिँ तपाईँले कसरी ट्याकल गर्नुभयो? यदि आएको थियो भने चाहिँ कसरी ट्याकल गर्नुभयो?
हजुर, यो डेफिनेटली सबैकोमा आउँछ र विशेष गरेर सोसाइटी प्रेसर पनि पुरा बेसी हुन्छ है, एक्सपेक्टेसन बेसी हुन्छ।
एक्सपेक्टेसन बेसी हुन्छ।
यो सबैको सल्युसन चाहिँ मैले एउटा दामी सल्युसन पाएँ। त्यो म कलेज पढ्दैखेरि मेरो एकजना अङ्कल हुनुहुन्थ्यो, उहाँको थ्रुबाट विपासना मेडिटेसन है त, यो गर्ने मैले मौका पाएँ। यो 10 डेज क्याम्प हुन्छ, यो फ्री अफ कस्ट, अब कलेज लाइफ होइन, अब फ्री त छ, ट्राई गरौँ न भन्ने भयो, ट्राई गरेँ। त्यो ट्राई गर्दा चाहिँ एउटा यो रिगोरस कोर्स हुन्छ, तपाईँहरूले पनि ट्राई गर्नुभयो भने तपाईँलाई डेफिनेटली बेनिफिट हुन्छ। त्यो कोर्स गरेपछि मेरो लाइफै चेन्ज भयो। मैले जुन प्रकारले हेर्दै थिएँ प्रब्लमलाई, problem is not a problem, प्रब्लमलाई मैले एज अ अपर्च्युनिटी हेर्नु थालेँ। त्यहाँदेखि मलाई यसले पुरा पुरा बेसी हेल्प गर्यो। Still I practice this Vipassana meditation है, आज पनि म प्र्याक्टिस गर्छु, आज भोलि पनि। र यसले मलाई पुरा बेसी स्ट्रङ बनायो, मेन्टल स्ट्रेन्थ दियो। अब यो what is meditation भन्दाखेरि मेडिकेसन is बडीको लागि होइन, त्यसै मेडिटेसन is हाम्रो जुन माइन्डको मेडिसिन हो। Mind medicine equals to meditation भन्छु, किन माइन्ड म्याटर मोस्ट। किन पहिला हामीलाई थट्स आउँछ, माइन्डमा आउँछ नि त, अनि त्यहाँदेखि हामी एक्सन लिन्छौँ बडीमा। त्यही कारण माइन्डको एक्सर्साइज पनि एकदम जरुरी छ हामीलाई। अनि यसले चाहिँ मलाई पुरा डरलाग्दो स्ट्रेन्थ दियो। अब सोसाइटीले कुरा गर्ने, फ्यामिलीले कुरा गर्ने, किनभने नेगेटिभिटी फोर्स त पुरा बेसी हुन्छ नि त। तर त्यति बेला पनि म हाँसी हाँसी डिल गर्ने, यो जुन स्ट्रेन्थ चाहिँ जुन सर्भिस म गर्छु, भलन्टियर सर्भिस गर्छु र जुन म प्र्याक्टिस गर्छु, त्यसले मलाई ठुलो स्ट्रेन्थ दियो।
धेरै धेरै बेसी दियो।
मनोबल बढायो।
हजुर।
I'm sure तपाईँको जर्नीमा नि अब धेरै व्यक्तिहरू छन् होला नि त होइन, जसले तपाईँलाई सपोर्ट गर्नुभयो। इनफ्याक्ट तपाईँको आमा र बाबाको नाम भनिदिनुहोस् न अन रेकर्ड।
मेरो बाबाको नाम टिकानाथ शर्मा, मेरो आमा चन्द्रमाया शर्मा।
अनि धेरै अरू यस्तो व्यक्तिहरू पनि होला होइन, ए अदृश्य हातहरू होला जसले तपाईँलाई सपोर्ट गर्नुभएको छ नि।
हजुर हजुर। म अब यहाँ आइपुगेँ, म एक्लै आइपुगेको होइन। मेरो यहाँसम्म आउनुको लागि there infinitely many hands, पुरा बेसी सपोर्ट छ, धेरै धेरै सपोर्ट छ। अब एज अफ now त म सबैको नाम भन्नु सक्दिनँ पनि, रिकल गर्नु पनि सक्दिनँ है। विशेष गरेर अब म चाहिँ मोटिभेटरहरू पनि राख्थेँ। हाम्रो अब्दुल कलाम सर हुनुहुन्छ, अब मेरै प्यारेन्ट्सहरू हुनुहुन्छ, मेरो टिचर्सहरू हुनुहुन्छ, स्कुलको टिचरहरू, कलेजको टिचरहरू, एक दुईजनालाई म इन्सपिरेसन मान्थेँ। र यो म क्रेडिट चाहिँ म एक्लै लिँदिनँ, गलत पनि हो, किनभने म त यहाँ एक्लैले पुगेकै होइन, थाउजन्ड्स अफ ह्यान्डको कारणले गर्दाखेरि नै म यहाँ पुगेको र पुरा सपोर्ट पाएको छु उनीहरू उहाँहरूको लाइफबाट, र भविष्यमा पनि डेफिनेटली म पाउनेछु। र म पनि सोसाइटीलाई जति सक्दो मेरो साइडबाट 100% सपोर्ट गर्छु र त्यो सायद म्युचुअल त्यो भएको होला। र जसले पनि मलाई यहाँसम्म आउनुको लागि सपोर्ट गर्नुभयो उहाँहरूलाई म एकदम बटम अफ हार्टबाट म एकदम ग्रेटफुल, फर एभर थ्याङ्कफुल रहनेछु।
हजुर, अनि है तपाईँले साँच्ची नै सिक्किमको धेरै युवाहरूको सपनालाई पुरा गरिरहनु भएको छ र तपाईँको जुन उपलब्धि यो तपाईँको लागि मात्र होइन, तपाईँको परिवारको लागि मात्र होइन, तर हामी सम्पूर्ण सिक्किमेवासीको लागि पनि एउटा ठुलो गर्वको कुरा हो, किनभने एउटा ह्युमन रिसोर्स क्रिएट भइरहेको छ, एउटा मानव संसाधन क्रिएट भइरहेको छ है। केही भन्न चाहनुहुन्छ जाँदा जाँदै, केही छ तपाईँ जो सेयर गर्न चाहनुहुन्छ?
यस, ह्युमन रिसोर्स त एकदम जरुरी फिल्ड हो होइन। एजुकेसन अघि फर्स्टमा कुरा गरेँ जस्तै it is the powerful tool which can help the society. म त सम्पूर्ण युवाहरूलाई, मेरो फ्युचर जेनेरेसनलाई यही भन्छु कि तपाईँहरू एजुकेसन लिनुहोस्, कति लिनु सक्नुहुन्छ लिनुहोस्। त्यसले चाहिँ आँखा खोलिन्छ, संसारको दरवाजा, हरेक दरवाजा खोलिन्छ। त्यहाँदेखि चाहिँ हामी राज गर्नु सकिन्छ संसारमा होइन। सिक्किमको युवाहरू पनि जहाँसुकै पुगेर एजुकेसनको फिल्डमा बाहिर छ, टप टप पोस्टमा छ, यो चाहिँ सबै एजुकेसनले नै हो। अनि म सबैलाई यही भन्नु चाहन्छु कि नडराउनुहोस् तपाईँहरू, विशेष गरेर एजुकेसनदेखि, म्याथदेखि त झन् बिल्कुलै नडराउनुहोस्। यदि तपाईँहरू इन फ्युचरमा अमेरिकामा पढ्नु चाहनुहुन्छ, बढ्नु चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोस्, सेयर गर्नुहोस् होइन, इन्टरनेटको हेल्प लिनुहोस्। म यहाँ आज कसरी पुगेँ भन्दा इन्टरनेटले गर्दा पुगेको। यसलाई मिसयुज नगर्नुहोस्, यसलाई प्रपर युज गर्नुहोस्, सोसियल मिडियालाई प्रपर युज गर्नुहोस् र आफ्नो एनर्जी टाइमलाई च्यानलाइज गर्नुहोस्। Make best and the best use. के हुन्छ भने जबसम्म हामी सक्सेस पाउँदैनौँ हामीलाई थाहा नै हुँदैन, हामी लो फिल हुन्छौँ, कता जानुपर्ने। अब हिजोको दिनमा म पनि तपाईँहरू जस्तै थिएँ, हुन्छ कि हुँदैन, काम छोडेँ, किन छोडेँ होला, कहीँ न कहीँ लो फिल हुन्छ। तर आज म जुन कन्फिडेन्टले भन्दैछु त्यो चाहिँ हिजोको दिनमा तपाईँहरू जस्तै थिएँ म पनि। मेहनत गर्नुहोस्, continuous, yes, persistency, consistency, hard work, smart work is the only key to success. यही नै चाबी चाहिँ यही हो, यो बिना चाहिँ कुनै दरवाजा पनि खोलिँदैन। There is no magic, no miracle. यो गर्नुहोस्, अगाडि बढ्नुहोस्, nothing is impossible for you.
Absolutely. अनि एउटा राम्रो कुरो तपाईँले के भन्नुभयो भन्दाखेरि तपाईँले चाहिँ आएर आफ्नो एक्सपर्टिज, आफ्नो ज्ञानलाई फेरि बाँड्ने कुरो जुन गर्नुभयो नि, त्यो चाहिँ एकदमै राम्रो लाग्यो मलाई, किनभने यो चाहिँ आवश्यक पनि छ अहिलेको युवा पिँढीलाई विशेष है, to give back to the society भन्ने कुरो त्यो चाहिँ धेरै इम्पोर्टेन्ट पनि छ नि त है।
हजुर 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 हजुर
राम्रो लाग्यो तपाईँसँग कुराकानी गरेर होइन। अनि जहिले पनि हामी मोटिभेट हुन्छ तपाईँ जस्तो व्यक्तिसँग इन्टरेक्ट गर्दाखेरि।
हजुर।
अनि तपाईँलाई अल the best है। अनि धेरै राम्रो तपाईँले पिएचडी प्रोग्राम सकेर आउनुहोस् है, त्यहाँदेखि अन्त हामी सबैलाई गर्व बनाउनुहोस् भनेर हामी यही तपाईँलाई भन्न चाहन्छौँ।
Thank you so much. हजुर
Thank you so much.
हुन्छ, thank you so much, thank you.
Thank you. र उहाँ हुनुहुन्थ्यो तारा प्रसाद शर्मा, जसले आफ्नो मेहनतको द्वारा विशेष त युएसएको टेक्सासको युनिभर्सिटीमा उहाँले पिएचडी स्कलरसिप म्याथमेटिक्समा ब्याक गर्नुभएको छ। अनि साँच्ची नै हाम्रो उद्देश्य पनि तपाईँहरूलाई मोटिभेट गर्नु हो, इन्सपायर गर्नु हो, किनभने यस्ता व्यक्तित्वहरू, यो अनसङ हिरोजहरूले को जुन एक्सपिरियन्स छ अनि उहाँहरूको जुन यो टेस्टिमोनी छ, यसले धेरै धेरै हामी सबै प्रेरित हुने गर्दछौँ। Thank you so much. र अन्य कार्यक्रमहरू फेरि लिएर आउनेछौँ। तबसम्मको लागि मेरो सहयोगी प्रणव प्रधानको साथ म निर्मल मगरलाई बिदा दिनुहोस्। Thanks for watching Sikkim Chronicle. नमस्कार।